शिक्षाको क्षेत्रमा बेग्लै पहिचान बनाउन सफल महाकाली मोडर्न पब्लिक स्कुल पछिल्लो समय अभिभावकहरूको रोजाइमा पर्न सफल भएको छ। यस विद्यालयले सुदूरपश्चिममा पहिलो पटक फेरि बिल्कुलै पृथक नयाँ कार्यको थालनी गरेको छ, जुन कार्य सुदूरपश्चिमका कुनै पनि विद्यालयले गरेको तथ्याङ्क हामीसँग छैन। बुधबार उक्त विद्यालयले आफ्नो विद्यालयमा एमएमपीएल सिजनको पहिलो सुरुवात गरेको छ। अब तपाईँहरूलाई लाग्न सक्छ कि यो एमएमपीएल भनेको के हो। यसको पूर्ण अर्थ हुन्छ महाकाली मोडर्न प्रिमियर लिग, अर्थात् क्रिकेटको समूह निर्माण गरेर आफ्नै विद्यालयमा आन्तरिक क्रिकेटको टिम बनाएर सिजन अनुसार खेल खेलाइने भएको छ। यसको उद्घाटन बुधबार गरिएको छ। विद्यालयले अहिले आफ्नो विद्यालयमा आन्तरिक 6वटा टिमको निर्माण गरेको छ। उनीहरूलाई आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू पनि प्रदान गरिएको छ। यस विषयमा थप जानकारी दिनुहुँदै महाकाली मोडर्न पब्लिक स्कुलका प्रिन्सिपल दिजराज भट्टको यो भनाइ सुनौ।
शुक्लाफाटा टिभीलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने महाकाली मोडर्नले जुन गरिरहेछ यो कुराहरूलाई सबै दर्शकको माझमा अनि पुगाउने जुन प्रयास हजुरले गरिदिनु भएको छ, यसको लागि शुक्लाफाटा टिभीलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र महाकाली मोडर्न विद्यालय यस क्षेत्रमा अहिले पृथक तरिकाले परिचित छ र स्थापित हुन खोजिरहेको पनि छ, रहेको पनि छ। र अहिले चाहिँ हामीले यो वर्ष हरेक वर्ष हामीले युनिक प्रोग्रामहरू गर्छौँ, नयाँ कार्यक्रमहरू गर्छौँ र सोही अनुरूप यो वर्ष हामीले चाहिँ यो विद्यार्थीहरूको एउटा पढाइ मात्रै नभएर समग्र विकासको लागि हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। जो कुराहरू हामीले वार्षिक रूपमा चाहिँ कार्यपात्रोमै हामीले उल्लेख गरेका छौँ, स्कुलको क्यालेन्डरमै मेन्सन गरेर कार्यक्रमहरू प्रत्येक शुक्रबारको दिन कार्यक्रम गर्ने अनि शुक्रबारको दिन ब्याग फ्री गरेर विभिन्न संस्कारका कुराहरू अनि सिपमूलक कुराहरू गर्नुका साथै र अहिले हामीले नयाँ चाहिँ यो एमएमपीएल क्रिकेटमा पनि विद्यार्थीको एउटा पढाइ सँगसँगै एउटा गेम पनि आवश्यक छ भनेर चाहिँ गेमबाट पनि जस्तै पढाइमा कुनै विद्यार्थी चाहिँ कमजोर छ भने उसले अन्य क्षेत्रमा राम्रो गर्न सक्छ, अन्य क्षेत्रबाट उसले आफ्नो चाहिँ पहिचान बनाउन सक्छ भन्ने उद्देश्यका लागि हामीले चाहिँ अहिले एमएमपीएल सिजन 1 2081 सिजन 1 हामीले चाहिँ आयोजना गरेका हौँ। सायद मलाई लाग्छ यो नेपालमा, यो चाहिँ सुदूरपश्चिममा, यो नेपालमै चाहिँ विद्यालयहरूमा गरेको यो पहिलो प्रयास सायद महाकाली मोडर्नले नै गरेको छ। र पक्कै पनि मलाई आशा छ यो जुन एमएमपीएल सिजन 1 2081 जुन हामीले सुरुवात गरेका छौँ, यसमा हामीले भर्खरै अस्ति केही दिन अगाडि अक्सन गरेर त्यसबाट हामीले राम्रो खेलाडीहरूलाई चाहिँ हामीले किन्यौँ र त्यसमा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ त्यो फर्मल प्रोग्राम नै गरेर हामीले त्यसरी चाहिँ उ गरेर चाहिँ टिम बनायौँ र टिम बनाइसके 6वटा टिम हामीले यसमा बनाएका छौँ। 6वटा टिममा चाहिँ हाम्रो सरहरूको जस्तै अलग अलग टिम चाहिँ बनेको छ। हामीले टिमको नाम पनि अलग अलग राखेका छौँ, जस्तै साइन्स इन्भेन्टर्स राखेका छौँ, अनि म्याथमेटिक्स त्यो भनेर राखेका छौँ, अनि ब्लास्टर्स भनेर राखेका छौँ, अनि त्यसपछि साइन्स रिडर्स भनेर राखिएको छ होइन। यसरी हामीले चाहिँ टिमहरू पनि त्यसरी राखेका छौँ र टिचरहरू पनि हामीले क्याप्टन बनाइदिएका छौँ। र अब यो गेम चाहिँ हामीले 6वटा टिममा एकदमै भव्यताका साथ हुनेछ, जो तपाईँहरूले आज हामीले उद्घाटन गऱ्यौँ र तपाईँले देखिसक्नु भएको छ। हामीले सामग्रीहरूदेखि लिएर ट्रफी अनि पुरस्कारहरू सबै कुराहरू हामीले म्यानेज गरिसकेका छौँ। अब यो केही दिन चाहिँ निरन्तर रूपमा चलेर 23 गते हाम्रो चाहिँ समापन कार्यक्रम हुनेछ र समापनमा हामीले चाहिँ राम्रो उत्कृष्ट विद्यार्थीहरूलाई हामीले पुरस्कृत पनि गर्नेछौँ। सायद मलाई लाग्छ यो गेमले, यो एमएमपीएल जो हाम्रो चाहिँ सिजन 1 सुरु भएको छ, यो वर्ष मात्रै नभएर यो हाम्रो निरन्तर रूपमा अब चलिरहनेछ र यसले एउटा चाहिँ राष्ट्रलाई आवश्यक पर्ने क्रिकेटमा खेलाडी जो आवश्यक पर्छ र एकदम अब्बल खेलाडी उत्पादन गर्नमा यो एमएमपीएल सिजन 1 ले एकदमै ठुलो भूमिका खेल्नेछ भन्ने कुरामा म विश्वस्त छु।
सर नमस्कार सर, मेरो नाम चाहिँ महेश विष्ट, म यस महाकाली मोडर्न सेकेन्डरी स्कुलको चाहिँ सेकेन्ड लेभल टिचर र म खेल शिक्षक पनि हो विद्यालयको। र हामीले चाहिँ अहिले एमएमपीएल यो महाकाली मोडर्न प्रिमियर लिग सिजन 1 सुरुवात गरेका छौँ र हाम्रो भोलिदेखि नै चाहिँ हाम्रो गेमहरू चाहिँ निरन्तर रूपमा चल्नेछन्। र आज हाम्रो समुद्घाटन कार्यक्रम रहेको छ, जसमा हजुरले देख्नुभएको छ सबै ट्रफी लगायत सबै कुराहरू हामीले म्यानेज गरिसकेका छौँ। र अर्को कुरा हामीले यो एमएमपीएल किन गरेको त यसको चाहिँ दुईवटा उद्देश्य छ। एउटा उद्देश्य भनेको हामीलाई खेलाडीहरू चाहिएको छ, राम्रो खेलाडीहरू जो चाहिँ बाहिरको टिमहरूको लागि र बाहिरको स्कुलहरूसँग पनि कम्पिट गर्नुको लागि हामीले खेलाडीहरू एमएमपिएलबाट नै सिलेक्ट गर्नेछौँ, को राम्रो खेलिरहेको छ त्यो हेरेर। र अर्को चाहिँ नि हामीले देखेको छौँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि हेर्ने हो भनेपछि पढाइ मात्रै नभएर खेलबाट पनि मान्छेहरूले राम्रो प्रगति गरेको हामीले देखेका छौँ, देश विदेशमा चिनिएको पनि देखेका छौँ। र हामीलाई लाग्छ यो हाम्रो सानो प्रयास हो। यो प्रयासबाट नै चाहिँ विद्यार्थी भाइ बहिनीहरूले राम्रो प्रदर्शन गरेर अगाडि गएर चाहिँ आगामी दिनहरूमा राम्रो प्रदर्शन गरेर आफूलाई चाहिँ राम्रो मेहनतका साथ अगाडि बढेर चाहिँ उनीहरू राम्रो गर्नेछन्, आफ्नो भविष्य कायम गर्नेछन् भन्ने हामीलाई आशा लिएका छौँ। धन्यवाद।
मेरो नाम श्री सोजा हो।
कतिमा पढ्नुहुन्छ?
म कक्षा 8मा पढ्छु। हाम्रो स्कुलले सबैभन्दा पहिला हाम्रो स्कुलले सब एमएमपिएल सुरुवात गरेको छ। हाम्रो देशमा नै वा हाम्रो जिल्लामा नै यो गर्ने पहिलो स्कुल हुनसक्छ महाकाली मोडर्न। हाम्रो देशमा एक राम्रा राम्रा खेलाडीहरू चाहिएका छन्, जसले गर्दा हाम्रो देश अहिले क्रिकेट देशमा धेरै पपुलर हुन गइरहेको छ। हजुरलाई यो बताउन चाहन्छु कि हाम्रो स्कुलले अहिले गरेको यो सुरुवातले हाम्रो देशमा राम्रो एउटा खेलाडी मिल्न सक्छ र अहिले देशहरू हाम्रो कञ्चनपुरमा पनि धेरै विद्यालयमा पढाइ मात्र रहिरहेको छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा धेरै विद्यार्थी विद्यालयहरू पछाडि रहेका छन्। त्यसैले हाम्रो विद्यालयले पढाइका साथसाथै विद्यार्थीहरूमा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि वृद्धि गर्नको लागि हाम्रो विद्यालयले एमएमपिएल सुरु गरेको छ, जसले गर्दा देशलाई एक असल खेलाडीको पनि चाहिएको छ र देशलाई एक असल खेलाडी दिनको लागि एमएमपिएल सुरु भएको छ र सबैलाई हाम्रो स्कुलमा प्लस टूको भर्ना पनि चलिरहेको छ र सबैले हाम्रो स्कुलमा आउन आग्रह गर्दछु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।